नमस्कार। जनताद्वारा जनताको लागि प्रसारित जनता टेलिभिजन हेर्दै हुनुहुन्छ। हामी छौँ कार्यक्रम सन्दर्भमा। शुक्रबारको बसाइमा हामीले मनोरञ्जन विधालाई समेटिरहेका हुन्थ्यौँ। आज हामी मानव जातिको लागि पछिल्लो समयमा अपरिहार्य बनिसकेको छ योग अनि साधना। यसै विषयवस्तुलाई, यसै सन्दर्भलाई समेट्ने कोसिसमा हामी छौँ। आज हामीसँग हुनुहुन्छ योग आचार्य हुनुहुन्छ डाक्टर चिन्तामणि गौतमज्यू हुनुहुन्छ। यतिखेर हामी उहाँलाई स्वागत गर्न चाहन्छौँ कार्यक्रम सन्दर्भमा। नमस्कार, स्वागत छ यहाँलाई।
नमस्ते।
अघि मैले भने पछिल्लो समयमा हामी मानव जातिहरूको लागि अपरिहार्य नै बनिसकेको छ योग। यहाँ योग आचार्य हुनुहुन्छ र माघ 1 गतेदेखि जनता टेलिभिजनमा योग दर्शन जाँदैछ, जुन यहाँले टेलिभिजन हेरेर आम नेपालीहरूले योग दर्शन सिक्न सक्नुहुनेछ, योग गर्न सक्नुहुनेछ भनेर जनचेतना दिने कोसिसमा पनि हुनुहुन्छ।
हो,
कस्तो भन्दैछ, कसरी लिएर आउँदै हुनुहुन्छ जनता टेलिभिजनबाट योग दर्शन?
अहिले टेलिभिजनको जगतमा धेरै मानिसहरूले अपेक्षा राख्छन् र एउटै किसिमको कार्यक्रम जान्छ। यसलाई अलिकति अलिक ग्ल्यामर जस्तो, अलि हेर्दा राम्रो देखिने तर अन्तर्वस्तुहरू प्राप्त हुँदैन। अनि हाम्रो सोचाइ कस्तो छ भने सबै मान्छेले गुरुकोमा गएर सिक्न पनि समय पर्याप्त हुँदैन, कति कुराहरूले तालमेल मिल्दैन र मान्छेले जान्न खोजिरहेको अवस्था छ, अभ्यास गर्न खोजिरहेको अवस्था छ। हाम्रो लक्ष्य यसमा के छ भने हामीले ती हेर्ने दर्शकहरूलाई हाम्रो टेलिभिजनको माध्यमबाट हामी धेरै पढाउँदैनौँ, सुरुमा थोरै अभ्यासहरू गराउँछौँ, तर यो गर्ने तरिका के, यसका सावधानी के के, यसका फाइदाहरू के के, अनि यसलाई के के कुरामा ध्यान दिनुपर्छ भन्ने कुराहरूलाई हामी बढी ध्यान दिन्छौँ। सुरुमा त्यो छ, त्यसलाई हामी दोहोऱ्याएर गरिरहेका छौँ र त्यसपछि त्यसलाई फेरि हामी के गर्छौँ भने पछि ती प्रक्रियाहरू दोहोऱ्याउँदैनौँ अनि सर्टकटमा तर अलिक बढी कुराहरू हामी दिन्छौँ, जसले अघि बुझेका कुराहरूलाई अनि श्रोताहरूले त्यसलाई सजिलैसँग बुझेर दोहोऱ्याउन सक्नुहुन्छ। र फेरि पछि फेरि हामी अलि लामो प्याकेज बनाएर 8वटा आसन, 10वटा आसनहरू या अरू धेरै कुराहरू अलि लामो नदोहोऱ्याइकन छोटो समयमा बुझिने हिसाबले एक किसिमको यो कस्तो भने यो एक भनौँ न, यो एउटा प्रशिक्षण शैली पढाउने तरिकाले नै हामी अहिले यो पर्दाको माध्यमबाट पढाउन कोसिस गरेका छौँ।
तर प्रशिक्षण मैले यहाँलाई रोकेँ, प्रशिक्षण केन्द्रमा गएर प्रशिक्षण लियो भने चाहिँ योग गर्नु, घरमै बसेर योग गर्दाखेरि अब साधनामा लिप्त हुने कुरो, योग भन्ने चिज हामीले बाहिरी कुराहरू लिएर गर्दाखेरि नसा सम्बन्धी समस्या हुने, बाइचान्स हामी ध्यान भड्कियो भनेदेखि योग गर्न नसक्ने यावत कुराहरू सुनिन्छ नि, यो हो त?
यसमा कतिपय कुराहरू एक तरिकाले भनिएको हुन्छ, सुन्दा अर्को तरिकाले बुझिएको हुन्छ, त्यही कुरालाई फेरि अर्कोलाई व्याख्या गर्दा त्यो भाँचिएर बाङ्गिएर गएको हुन्छ। यथार्थमा के हो भने हामीले जस्तै पर्दामा देखेका कुराहरू, पुस्तकमा देखेका कुराहरू, अहिले त युट्युबमा यति धेरै भिडियोजहरू छन्, त्यो हेरेर पनि गर्न सकिन्छ। तर जस्तै पर्दामा हेरेका कुरालाई हामी प्राणायाम गर्छौँ, कतिपय कुराहरू हेर्दा एक थरी देखिन्छ तर भित्र आन्तरिक रूपमा त्यसको असर कसरी भइराखेको हुन्छ त्यो एउटा गुरुले प्रत्यक्ष रूपमा थाहा पाउँछ त्यो कुराहरू, अनि त्यसले सत्य तथ्य त्यसलाई केलाउँछ र सही कुराहरू यसले जानकारी दिन्छ। त्यसैले गुरुको अगाडि बसेर गर्नु भन्ने कारण त्यो हो। र कतिपय कुराहरू अनावश्यक भनिएको छ, योगलाई डराउन दिने कुरा पनि बताइएको छ, कतिपय यति सरल बनाइएको छ कि त्यति सरल चाहिँ होइन योग। यो यति लाभकारी विषय हो जसले मान्छेलाई सम्पूर्ण रूपमा शारीरिक र मानसिक रूपमा स्वस्थ, सन्तुलित र समुन्नत बनाउँछ। तर यति गहन विषय त्यति सजिलो त पक्कै छैन होला, तर यसलाई स्टेप बाई स्टेप सिकियो गरियो भने यो स्वस्थ छ, सरल छ अनि यसले अत्यन्तै राम्रो लाभ दिन्छ। त्यसैले बाहिर चाहिँ आएका कुराहरू जति हामीले सुन्छौँ, जस्तै अघि यहाँले कुरा उठाउनुभयो, ती कतिपय कुराहरूमा सत्यता छ, कतिपय कुरामा चाहिँ छैन, डराउन पनि मान्छेलाई दिइएको छ जस्तो अवस्था।
टेलिभिजन हेरेर पनि योग गर्न सकिन्छ। त्यसो भए हामी जाँदैछौँ माघ 1 गतेबाट हप्ताको 4 दिन योग दर्शन कहिले आउँछ भनेर जनताहरू उत्सुक हुनुहुन्छ र हामी टेलिभिजन हेरेर योग गर्छौँ भन्नेहरू धेरै हुनुहुन्छ, तर डराउने पनि धेरै हुनुहुन्छ। हेरेर गर्दाखेरि प्रब्लम होला कि शरीरमा, सिक्न जानै पर्छ कि भनेर डराउनेहरू पनि हुनुहुन्छ। त्यो कारणले यहाँ योग आचार्य हुनुहुन्छ, योग गुरु हुनुहुन्छ, यहाँले त धेरैजनालाई सिकाइसक्नु भएको छ। आज यो क्लियर गरौँ भनेर।
हो, यसमा चाहिँ सही कुरा उठाउनु भयो। यही कारणले म आफूले पनि हेरेँ, हेर्दा धेरै मान्छेले हाम्रो छोटो बसाइमा ए यहाँ त यो विधाको मान्छे हुनुहुँदो रहेछ, मेरो हेरिदिनुहोस् न, म विगत लामो 10 वर्षदेखि 15 वर्षदेखि यो कपालभातीको प्रयास गरिराखेको छु, प्राणायाम गर्छु, आसन गर्छु, एकचोटि हेरिदिनुहोस्।
अनि अब हामी अलिकति दर्शनशास्त्रको माध्यमबाट, गुरुहरूको माध्यमबाट केही सिकेर आयौँ। अब यसले कहिलेकाहीँ हामीमा पनि त्यस्ता किसिमका अनपेक्षित कुराहरू, घटनाहरू भयो होलान् गर्दा ती कुराबाट पनि हामीले सिक्यो। र त्यही भएर यो राम्रा नराम्रा दुवै किसिमका अनुभवले के बतायो भने नराम्रा अनुभवले यो चाहिँ गर्नुहुने रहेछ भन्ने हामीमा त्यो अनुभव भयो, राम्रा कुराले यो राम्रो रहेछ भन्ने भयो, यही अनुभव हामीले बाँड्ने हो। र यो पर्दाका कुराहरू र जो कुरामा चाहिँ देखाउन बढी प्रयास गरेको हुन्छ, राम्रो देखाउनलाई, मान्छेलाई आकर्षक बनाउनलाई, तर कतिपय कुराहरू त्यसमा छुटिराखेको हुन्छ। त्यसैलाई मध्यनजर गरेर हामीले के गर्दैछौँ भने एउटा आसन गर्दा चाहिँ कति ध्यान दिने, कति अब त्यसलाई तान्ने, कति खुम्चाउने, कति झुक्ने, कति नझुक्ने, र त्यसपछि रोकिएर यसबाट हुने सम्भावित दुर्घटनाहरू के के हुन्छन् हामी 1 2 3 भनिराख्छौँ। त्यसमा यो सुरुका अभ्यासकर्ताहरूलाई यो हामी गर्छौँ। त्यसपछि यसका लाभ के छन् त, यसले यसमा लाभ दिन्छ, यसमा लाभ दिन्छ, यसमा हेरेर गर्दा हुने गल्तीहरू के हुन सक्छन् त, यसमा यो हुनसक्छ, यहाँले यसलाई चाहिँ यसरी गर्नुहोस्। फेरि हामीसँग त्यो अभ्यासकर्ताहरू प्रत्यक्ष हुनुहुन्छ, उहाँहरूलाई हामीले आफैले गएर प्रत्यक्ष रूपमा यहाँ यसरी बाङ्गिन सक्छ, यसलाई यसरी गर्नुहोस्, यो यसरी बिग्रिन सक्छ, यसरी सुधार्नुहोस्, हामी त्यहाँ गरेका छौँ। र यो टेलिभिजनमा हामीले जुन देखाउने कार्यक्रम र हामीले प्रत्यक्ष पढाउने कार्यक्रममा खासै ठुलो अन्तर चाहिँ देखिँदैन। त्यसरी हामीले जान खोजिरहेका छौँ, सिक्न सकिन्छ।
टेलिभिजन हेरेर पनि सिक्न सकिन्छ।
यो हाम्रो कार्यक्रममा चाहिँ
पछिल्लो समयमा योग र दर्शनलाई सँगसँगै दिएको छ। योग र दर्शन एउटै हो त? दुवैलाई एउटै सम्बन्धमा जोडिएका छन्।
अब दर्शन भनेको एकजना विषय विशेषज्ञले या एकजना द्रष्टाले, अब यसमा दुईटा किसिमका हुन्छन्। एउटा बाहिरी जगतमा देख्ने मान्छे पनि दार्शनिक बन्छ, त्यसले आफ्नै किसिमले एउटा कुरालाई व्याख्या गर्छ, एउटा विषयवस्तुमा विभिन्न दार्शनिकहरू बन्न सक्छन्। अर्को अध्यात्ममा जुन दर्शन हुन्छ त्यो भित्र गएर ध्यानको माध्यमबाट जुन कुरा प्राप्त गर्छ त्यो दर्शन हो। अब दर्शन एकजना व्यक्तिले देखिने एउटा मार्ग हो, किनकि जाने लक्ष्य त एउटै हो। त्यो एकजना मान्छेले देख्छ कि यो बाटो सजिलो छ, यो बाटो मैले पत्ता लगाएँ, यो बाटो जानुहोस् भन्छ, अर्को मान्छेले यो बाटो जानुहोस् भन्छ, त्यो दर्शन भयो, त्यो बाटो भयो। योग भनेको त्यो मिलन बिन्दु भयो, त्यो लक्ष्य भयो। हामी दर्शनको माध्यमबाट त्यो लक्ष्यमा पुगिने हो खास। त्यही भएर दुईटा एक अर्काका अब पर्याय हुन्, एक अर्काका अब सहयोगी हुन् र एक दुसरा एक अर्काका यिनीहरू चाहिँ फेरि फरक पनि छन्, परिपूरक पनि छन् र फरक पनि हुन् यिनीहरू।
परिपूरक हुन्।
किनकि दर्शन एउटा बाटो हो, त्यो चाहिँ लक्ष्य हो।
लक्ष्य
यो दर्शन चाहिँ साधन भयो, त्यो चाहिँ साध्य कुरा भयो।
दर्शन चाहिँ साधना मात्रै गर्दा हुने भयो भने योग चाहिँ आफैले दुःख गर्नुपर्ने भयो।
अब त्यो पनि भएन। दर्शनमा यस्तो, दर्शनमा हजुरले यही योगलाई व्याख्या गर्न दियो भने हजुरले आफ्नो तरिकाले व्याख्या गर्नुहुन्छ, जसरी जान्नुभएको छ, आफ्नो साधनाको फरक मार्ग छ, त्यो जुन एउटा भित्र एउटा अनुभूत गर्नुहुन्छ त्यो कुरा हजुरको दर्शन हुन्छ। मैले त्यही कुरालाई फरक तरिकाले देख्छु, त्यो मेरो दृष्टिकोणबाट त्यो दर्शन हुने भयो। तर आखिर त्यसले सूचना दिन त एउटै विषयवस्तुको लागि हो, त्यसको लक्ष्य त एउटै हो। त्यही भएर योग भनेको प्राप्त गरिने विषय हो। जस्तै हामी माथि छतमा जाने कुरा गर्छौँ, छतमा जाँदा हामी हिँड्ने भनेको त भर्याङमा हो, स्टेप्स हो। सबै स्टेप्सहरू सकेपछि छतमा पुगिने हो, छतमा हामी जाँदैनौँ। हामी के गर्छौँ भन्दा ती स्टेप्सहरू सकाउँछौँ, हिँड्छौँ। त्यही भएर यो दर्शन भनेको यो स्टेपहरू हिँड्ने भयो, योग भनेको पाइने कुरा भयो। योग गरिँदैन, यो पाइने कुरा हो।
पाइने कुरा हो। स्वास्थ्यप्रति सचेत हुनको लागि पछिल्लो समयमा योगको साधनालाई सबैजनाले चाहिँ अपनाउनु भएको छ, अपनाउनु पर्छ भन्ने प्रत्येक व्यक्तिहरूमा चाहिँ एउटा सचेतना जागेको छ। स्वास्थ्यप्रति कतिको असर पर्छ या फाइदाजनक हुन्छ, के छ स्वास्थ्यसँग जोडिँदाखेरि योगको?
अब मेरो अनुभवमा, अब आफ्नै मेरो व्यक्तिगत जीवनमा म योगमा किन प्रवेश गरेँ भन्दा मेरो आँखा, मैले आजभन्दा 20 वर्ष पहिला डक्टरहरूले तपाईँको आँखा कमजोर छ, चस्मा बनाउनुहोस् भन्ने सल्लाह दिनुभयो। मलाई चस्मा बनाउनु मन थिएन, योगीहरूसँग भेट भयो, उहाँहरूले मलाई सल्लाह दिनुभयो। 2 महिना म एकदम सकारात्मक रूपमा त्यो अभ्यास गरेँ। 2 महिना पछाडि मेरो आँखा पूर्ण रूपमा ठिक भयो। अनि ढाडमा पनि केही सामान्य समस्या थियो, अनि मलाई लाग्यो योगले नै यसलाई निको पार्न सक्ला। फेरि म बस्ने ठाउँमा विशेषज्ञहरूलाई सोधेँ, उहाँहरूले सल्लाह दिनुभयो, त्यो कुरा पनि मैले अभ्यास गरेँ। यी दुइटै कुराको समाधान भएपछि मलाई के लाग्यो भने हामी समस्या भयो भने डक्टरलाई विश्वास गर्छौँ, त्यो हो पनि, डक्टरले निको पार्नुहुन्छ। र कतिपय केसमा के हुन्छ, डक्टरले पनि टुल्सहरू दिनुपर्छ। जस्तै मलाई त्यो ग्लासेस अब चस्मा बनाउन रेकमेन्ड गरियो होइन, पेटी बाँध्न सजेसन गरिन्छ, र यो गरेपछि ती कुराहरू टुल्स बिना नै निको भयो भनेपछि हामीभित्रै उत्कृष्ट डक्टर त हुँदो रहेछ नि त, जुन लाइफ स्टाइल हो, जुन अभ्यास हो। र योग गरेर नभनौँ, योगका कतिपय पाटाहरू छन् जसमा अब यो आसन गरियो, प्राय गरेर फिजिकल एक्टिभिटिज भयो आसन, यसमा अनुशासन हुन्छ। यो आसनले के गर्छ भने शरीरका पहिलो कुरा शरीरमा भएको स्वास्थ्यलाई बचाएर राख्छ लामो समयसम्म। तर आसन मात्रै गर्दैमा अरू अरू अनपेक्षित गतिविधि गरेर त्यो राम्रो हुँदैन, अरू पनि आचरणहरू छन्। र शरीरमा केही सामान्य प्रकारका समस्याहरू छन् भने त्यसलाई अब निराकरण गर्ने काम गर्छ, हटाउने काम गर्छ र स्वस्थ मान्छेको स्वास्थ्य बचाएर राख्छ र केही समस्याग्रस्त मान्छेहरू, रोगी मान्छेहरूलाई चाहिँ निको पार्ने यसले काम गर्छ। त्यही भएर मलाई त पूर्ण विश्वास छ, योगका गतिविधिहरूले, यौगिक अङ्गहरूले मान्छेलाई शारीरिक रूपमा, मानसिक रूपमा, सामाजिक रूपमा अनि गएर भावनात्मक रूपमा र आध्यात्मिक रूपमा स्वस्थ र सन्तुलित बनाउँछ। योभन्दा उत्कृष्ट अर्को त उपाय छैन। तर धेरै कुरा छन् जसले छोटो समयमा केही साधन स्रोतहरूको उपयोग गरेर मान्छे स्वस्थ बन्न सकिन्छ। यो चाहिँ दीर्घजीवी हो।
जस्तै यहाँले भन्नुभयो मेरो आँखाको समस्या थियो, चस्मा लाउनु पर्ने थियो, योग गरेँ, ढाडको समस्या थियो, योग गरेँ, म ठिक छु, तन्दुरुस्त छु भन्नुभयो। कति प्रकारका रोगहरू निको पार्छ, कस्ता कस्ता रोगहरूलाई निको पारिरहेको यहाँ त प्रशिक्षण दिनुहुन्छ, योगाचार्य हुनुहुन्छ, योग गुरु हुनुहुन्छ, धेरैजना यहाँको चेलाहरू हुनुहुन्छ, चेलीहरू हुनुहुन्छ, इन्टरनेसनल नेसनल सबैलाई हेरिरहनु भएको छ। कस्तो खालको रोगीहरू आउनुहुन्छ यहाँ समक्ष चाहिँ?
अब यसमा यस्तो छ, मान्छे दुई प्रकारका छन्। एक प्रकारका जो निको छ भने योग किन गर्नु पर्यो, अहिले त खाने पिउने दिन हो, वास्तै पनि यसमा अहिले गर्न छैन, म जिम गर्छु, जुम्बा जान्छु, एरोबिक्स गर्छु, ठिक छ, म तन्दुरुस्त छु, बिहान म 5 किलोमिटर मर्निङ वाक गर्छु अनि यो मलाई पर्याप्त छ भन्ने पनि हुन्छ। फेरि एक थरी तब्का कस्तो छ भने रोगले बल्झिसक्यो, समस्या दिइराखेको छ अनि सामान्य उपचारबाट तुरुन्तै निको भएन। फेरि कतिपय केसहरू त यस्ता हुन्छन् कि डाक्टरले उपचार गर्दा विभिन्न प्रविधि प्रयोग गर्दा पनि रोग जहाँको त्यहीँ छ, निको भएपछि चाहिँ फर्केर आउँदैन। र अनि यस्ता केसहरूमा जस्तै दुर्घटना भयो तुरुन्तै भने योगमा आएर निको हुँदैन, किनकि त्यहाँ त प्रत्यक्ष कर्ताले गर्नुपर्छ। त्यहाँ एउटा बोन फ्र्याक्चर भएको मान्छेले त आसन गर्न सक्दैन, त्यो गरेर हुने पनि होइन। अब त्यो मान्छे पहिला त अहिले मेडिकल साइन्सले धेरै कुराहरू तकनिकहरू विकास गरेको छ, त्यहाँ जानु पर्यो र प्राथमिक उपचार र तुरुन्तै असर गर्ने खालको उपचार गर्नु पर्यो। त्यसपछि पनि अहिले खुद डाक्टरहरूले पनि के सल्लाह दिनुहुन्छ भने तपाईँले योग गर्नुहोस्, अब यो फिजियोथेरापीहरू गर्नुहोस्, त्यो पनि योगसँग सिमिलर छ। अनि यो किन भन्दा रक्त सञ्चार त बढाउनु पर्यो, स्टिफ भएको मसललाई त खोल्नु पर्यो, या भित्र बल्झिएका कुराहरूलाई चाहिँ खोल्नु पर्यो। त्यो सबै कुरा हामीले सिस्टम्सलाई भित्र भएका जुन हाम्रा प्रणालीहरू छन् तिनलाई उत्साहित बनाएर स्टिमुलेट गरेर हुने कुरा हो, ब्लड सर्कुलेसनलाई बढाएर हुने कुरा हो, न्युट्रियन्सलाई सप्लाई गरेर हुने कुरा हो, अनि भित्र भएका टक्सिन्स र विकारका पदार्थलाई बाहिर निकालेर हुने कुरा हो। त्यही भएर यो योगले चाहिँ गर्छ। र अहिले जस्तै मान्छेमा कस्तो भने समस्या पनि अचानक आउने र यसले निको हुन्छ भनेपछि हार्ड एन्ड फास्ट गर्ने, जसरी पनि गर्ने गरिहाल्ने, त्यसरी पनि हुँदैन। किनकि यो योगले, आयुर्वेदले, नेचुरोपेथी अहिले जुन चिकित्सा पद्धतिहरू छन् यिनीहरूले पनि के भन्छन् भने आरामसँग बिस्तारै प्रयास गर्नुहोस् र यसले समय ल्याउँछ। यसले निराकरण गर्यो भने फेरि छिटो फर्केर आउँदैन, तपाईँले अनुशासन मेन्टेन गर्नुभयो भने। र यी कुराहरूका साइड इफेक्ट छैनन्। र अहिले प्राय गरेर जस्तै मेरो अनुभवमा के देखियो भने जस्तै नसासँग सम्बन्धित भनेको ठ्याक्कै नसा बिग्रेको, ब्लक भएको भन्ने चाहिँ देखिँदैन, तर खुट्टा झमझमाउने, यता पोल्ने, त्यो उपचार गर्दा पनि औषधि खायो सामान्य निको भए जस्तो हुन्छ, फेरि फर्केर आउँछ। अब बाउडिने कुरा भयो, अनि छिटो गल्ने कुरा भयो, स्यास्या हुने कुरा भयो, यिनको ठ्याक्कै अब परीक्षण गर्दा पनि यही समस्या भनेर देखिँदैन, तर मान्छेलाई समस्या छ। र यो कुरामा आसन र मुख्य गरेर आसन र प्राणायामले यी कुराहरूलाई एकदम उत्प्रेरित बनाउँछ र निराकरण गरेको चाहिँ पाइएको छ।
उमेरको हकबन्दी के छ योगमा?
अब योगले त के भन्छ भने एउटा सूत्र छ हठयोगमा, युवा वृद्धोति वृद्धो वा व्याधितो दुर्बलोपि वा। यो भनेको युवा होस्, वृद्ध होस्, अतिवृद्ध होस्, व्याधि भनेको रोगग्रस्त होस्, दुर्बल भनेको शक्ति तागत नभएको होस्, अनि गएर केटाकेटी होस्, यी सबैले योग गर्न सक्छन् भनेर त्यसले भनेको छ। त्यसको उद्देश्य त ध्यान हो, योगको लक्ष्य अन्तिम बिन्दु भनेको त ध्यान हो, ध्यानको माध्यमबाट भित्र जाने हो। तर यहाँ आसन प्राणायामको कुरा गर्दा चाहिँ सामान्य रूपमा 10 वर्षभन्दा 11 वर्षभन्दा तलका बालबालिकालाई बढेर चढेर अलिक ब्याक बेन्ड गर्ने खालको, अगाडि झुक्ने खालको जुन हामीले हड्डीलाई बङ्गाउने र तन्काउने बढी गर्छौँ त्यसलाई चाहिँ नगर्दा राम्रो, किनकि यो उमेरमा चाहिँ अत्यन्तै अब फास्ट ग्रोइङ एज हो, हड्डी नरम हुन्छ तुलनात्मक रूपमा र सामान्य रूपमा पनि अलिकति बाङ्गिने सम्भावना हुनसक्छ। त्यही भएर अरू धेरै कुरा चाहिँ गर्न सकिने र यिनीहरूलाई चाहिँ 10 वर्षभन्दा कम उमेरको बच्चाहरूलाई गरायो भने अलिकति सावधान हुनुपर्छ कतिपय केसहरूमा। र जस्तै विशेष गरेर उच्च रक्तचाप भयो, जसले यस्ता किसिमका आसन र प्राणायाम गर्दा ध्यान दिनुपर्छ जसले रक्तचाप तुरुन्तै बढाउँछ शरीरमा। अब मुटु सम्बन्धी समस्याहरू भयो, जसले तुरुन्तै जहाँ रक्तचाप बढाउँछ, भित्र प्रक्रियालाई मुटुलाई त्यसको संवेदनशीलतालाई बढाउँछ, त्यस्ता कुरामा अलिकति संवेदनशील भएर काम गर्नु पर्यो। त्यस्तै ढाडसँग सम्बन्धित समस्या भयो, कतिपय केसहरूमा अगाडि झुक्दा नराम्रो हुने हुन्छ, गर्दनको केसमा भयो, यी जुन मेजर जो मुख्य प्रकारका समस्या हुन् त्यहाँ चाहिँ बढी ध्यान दिनुपर्छ यस्ता कुरामा। र तागत कम भएका बुढाबुढीहरू जसमा चाहिँ विभिन्न किसिमका समस्याहरू छन्, त्यति बेला पनि हामीले अलि बढी ध्यान दिएर उनीहरूको प्रत्येक पललाई अब्जर्भेसन गरेर, निरीक्षण गरेर यो सुरक्षित छ भन्ने भएपछि मात्रै अगाडि बढाउन आवश्यक पर्छ।
भनेपछि उमेरको पनि हकबन्दी लाग्दो रहेछ योगमा।
अब हामी यो जस्तै फिजिकल आसन र प्राणायामको हकमा, किनकि योग आसन र प्राणायाम मात्र चाहिँ होइन, यो त सामाजिक अनुशासन पनि हो, व्यक्तिगत अनुशासन पनि हो, ध्यान पनि हो, प्रार्थना पनि हो। यी कतिपय कुराहरूमा उमेरको हदबन्दी हुँदैन, त्यसमा मनको लगानको कुरा भयो। र शारीरिक अभ्यासको कुरा गर्दा विशेष गरेर आसन र प्राणायाममा चाहिँ अब यी कुराहरूमा चाहिँ हामीले ध्यान दिनुपर्छ।
अब हामीले जुन माघ 1 गतेदेखि टेलिभिजनमा हप्ताको 4 दिन योग दर्शन पठाउँदैछौँ, विदेशी नेपालीहरूले चाहिँ योग गरिराख्नु भएको कुरालाई हामी आम दर्शकहरूमाझ पठाउँदैछौँ। उहाँहरूले सोही कार्यक्रम हेरेर घरमा बसेर योग गर्न कुन आसन लिएर गर्न सक्नुहुन्छ उहाँहरूले?
अब उहाँहरू आफू सुत्ने कोठामा या ठाउँ छ भने अब खुल्ला ठाउँमा जानु राम्रो। यसका हामी अगाडिका अहिले केही समय पश्चात हामी यसका आहार कस्तो हुन्छ त्यसको बारेमा छुट्टै हामी एपिसोड हामी पढाउँछौँ नै। त्यसपछि यसको आचरण कस्तो हुन्छ, एउटा सन्तुलित जीवन, किनकि हामी 100 वर्ष बाँच्ने हो, हाम्रो वेदले त त्यही भन्छ, जीवेम शरदः शतम। र हामीले आफ्नो शरीरलाई बिगारेका छौँ, आफ्नो आयु कम गराएका छौँ, किन हामीले ध्यान दिँदैनौँ। हाम्रा शरीरका विभिन्न अवयवहरूले, कसैले मुटुले बेलैमा काम गर्न धोका दिन्छ, कहिलेकाहीँ किडनीले धोका दिन्छ। अब एउटाले पनि साथ छोडिदियो भने हाम्रो जीवन त अधुरो हुन्छ, अनि हामी जसोतसो हामी जिइरहेका हुन्छौँ। त्यसैले हाम्रो उद्देश्य के भने सरल रूपमा आफ्नै ठाउँमा बसेर अहिलेको जुन एउटा डिजिटल मिडिया छ, अहिलेको जो अब आधुनिक तकनिकी छ, यो तकनिकीलाई प्रयोग गरेर हामीले श्रोताहरूलाई चाहिँ उहाँकै घरमा यी कुराहरू सन्देश हामी दिँदैछौँ। र उहाँहरूले हेर्नुभयो भने एउटा त प्रत्यक्ष कार्यक्रम हेरेर यी कुरा सिक्न सक्नुहुने भयो, र अर्को कुरा यदि उहाँहरूले छुटाउनु भयो भने पनि हाम्रो युट्युबमा सबै सिरिजहरू आउँछ। त्यसलाई जस्तै 1, 2, 3 त्यसमा के आउँछ भन्ने कुरा, जस्तै सिरिज 1 देखि 10 सम्म के विषयमा छ भन्ने कुरा पनि हामी पछाडि अनलाइनको माध्यमबाट हामी उहाँहरूलाई चाहिँ दिन्छौँ। र उहाँहरूले कुनै कारणले बिहान छुट्यो भने पनि अरू बेला उहाँले अरू विभिन्न मिडियाको माध्यमबाट त्यही कुरा हेर्न सक्नुहुन्छ। र हाम्रो पछि यी कुराहरूलाई एक चरणमा पुर्याइसकेपछि हामीले फेरि प्रत्यक्ष उहाँहरूकै ठाउँमा गएर यी योगलाई स्वास्थ्य, अनुशासन र सामाजिक सद्भावसँग जोडेर हामी उहाँहरूकै ठाउँमा यी कार्यक्रमहरू लिएर हामी त्यहाँ जाने हाम्रो लक्ष्य छ। त्यसैले हाम्रो अब अहिले त सामान्य रूपबाट हामी सरल तरिकाले प्रवेश गर्दैछौँ, हाम्रो लक्ष्य चाहिँ अलिक ठुलो छ, ताकि हामीले बालकदेखि उमेर पुगेका जसले चाहिँ अब मेरो काम गर्ने जीवन सिद्धियो, अब के गर्ने भन्ने मान्छेलाई पनि उहाँहरू बिजी हुने र अबको यो बाँकी रहेको जीवनलाई अझ फलदायी बनाउने पनि यस्ता उपक्रमहरू छन् भनेर हामी उहाँहरूकै अब मिडियाको माध्यमबाट प्रत्यक्ष रूपमा उहाँहरूलाई हामी सिकाउँछौँ।
कति वर्ष भयो यहाँले प्रशिक्षण दिन थाल्नुभएको?
म अब यो क्षेत्रमा लागेको, आफूले प्रयास गरेको सबै जोड्दा त 22 वर्ष करिब भइसक्यो। र यसरी अब आफूले सिक्ने सिकाउने जुन एउटा सँगसँगै जान थाल्यो, यो करिब करिब 16 वर्ष बढी भइसक्यो।
कतिको आकर्षित हुनुहुन्छ नेपालीहरू योगप्रति?
अब यसमा यस्तो छ, आकर्षण त छ राम्रो, अहिले त अब मिडियामा लाग्ने मान्छेहरूलाई राम्रो देखिनु छ। अब तर फरक के छ भने म राम्रो कसरी देखिन्छु भनेर आकर्षण भयो त त्यो पुरा भएन। कतिपय मेरा सङ्गी साथी हुनुहुन्छ, उहाँहरूले आएर ल डाक्टर साहब भन्नुहुन्छ, कसैले कसैले गुरुजी भन्नुहुन्छ, उहाँहरूको साथी हामी भइयो, तपाईँको अगाडि बसेर यति ठुलो पेट लिएर अगाडि बस्दा भएन, यो चाहिँ अब तपाईँले निराकरण गर्नु पर्यो। अब के गरौँ मैले भनेपछि उहाँले के भन्नुहुन्छ भने मलाई 2टा या 3टा आसन लेखिदिनुहोस्, म दिनमा या 2 दिनमा एकचोटि गर्छु र निको पार्छु भनेपछि अब म बोल्ने ठाउँ रहँदैन। यो जस्तै यो औषधि जस्तो त होइन, डक्टरले प्रिस्क्राइब गरिदिनुहुन्छ, 4वटा ट्याब्लेट 4 दिन खानुहोस् यो निको हुन्छ भन्ने जस्तो यो होइन। फेरि एउटा आसनले एउटा चिजलाई काम गर्ने होइन, एउटा कुनै आसनले एउटा क्षेत्र विशेषलाई असर त गर्छ, तर त्यसलाई लाभ बनाउनुको लागि एक किसिमको एउटा अनुशासनीय बनाएर अभ्यास गर्नुपर्ने हुन्छ। त्यही भएर आकर्षण बुढाबुढी पनि आकर्षित छन्, किनकि फुर्सद छ, योग ध्यान हो, यो आध्यात्मिक बन्नु हो अनि धार्मिक बन्नु हो, एउटा आकर्षण छ। अहिले केटाकेटीहरूमा पनि एक किसिमको आकर्षण, स्कुल कलेजहरूले पनि अब योगले एउटा कन्सन्ट्रेसन बढाउँछ, डिसिप्लिन बढाउँछ। अहिले त अनुशासनै बिग्रिसक्यो यो मोडर्न टेक्नोलोजीले गर्दा, मिडियाले गर्दा भन्ने आइसक्यो। स्कुल कलेजमा पनि नसुनेको नजानेको छैन, कहिलेकाहीँ करकापले कहिले रहरले त्यो पनि छ। अर्को सामान्य समस्या आउने मान्छेले पनि यसमा आकर्षण छ। र विशेष गरेर मैले विदेशीहरूमा के पाएँ भने मेरो आफ्नो बुझाइमा चाहिँ हामी कहाँ समस्या छन्, धेरै शारीरिक समस्या छन्, सायद हामीले धेरै खाएर समस्या छ या खान नपाएर समस्या छ, चाहिने जति खान नपाएर समस्या छ, या हामी धेरै सुतेर समस्या छ, या चाहिने जति सुत्न नपाएर समस्या छ। तर बाहिर या हामी चाहिँ हाम्रो जस्तै काठमाडौँको सन्दर्भमा कुरा गऱ्यो भने धुलो धुवाँ सबै छ, त्यसले गर्दा अब स्वास्थ्य सम्बन्धी या श्वास प्रश्वास सम्बन्धी समस्याहरू धेरै देखिएका छन्। अब यही रोडमा हामी मोटर कार बाइक चलाउँदा चाहिँ ढाड सड्किने यस्ता समस्याहरू धेरै देखिएका छन्। बाहिर के छ भने उनीहरू अब तकनिकीमा धेरै अगाडि छन्, विकास धेरै भएको छ। यी सामान्य हामी कहाँ भएका शारीरिक शरीरले भोग्ने खालका समस्या कम छन्, सरकारले पनि धेरै समाधान गरेको छ। र त्यहाँनिर के छ भने अब एक्लो जीवन भयो, हामी जसोतसो पनि हामी सामूहिक रूपमा छौँ र हाम्रा साथी सङ्गी साथी पनि मिलेर सबै गर्छौँ। र उनीहरूमा कस्तो छ भने अब एक्लै बाँच्ने हो जस्तो भएर मानसिक रूपमा धेरै समस्याहरू हुँदो रहेछन्। र ती मान्छेहरू त अझ बढी योगमा आएका छन्। शारीरिक समस्या उनलाई निराकरण अब हस्पिटल गए पनि छ, आयुर्वेदमा गए पनि छ, तर मानसिक समस्यामा त जहाँ गयो त्यहीँ गएर यसको निराकरण छैन। अब योगले नै हुन्छ भन्ने मान्यता छ र यो हो पनि, तर मान्यता मान्छेको बुझाइ छ। त्यसैले अहिले त हर प्रकारको मान्छेहरूले यताबाट त्यताबाट या यो कारणले त्यो कारणले अब छोटो समयको लागि या अलि लामो समयको लागि योगप्रति झुकाव र यसमा चाहिँ एउटा रुचि चाहिँ बढेको मैले अत्यन्तै पाएको छु। अब हजुरले यसमा कतिको राम्रो गइरहेछ भन्नुभयो भने त्यो चाहिँ अलग पाटो हो, फेरि त्यसमा धेरै कुरा छन्।
धेरै कुरा गर्न अब हामीसँग धेरै समय पनि छैन। छोटो रूपमा जनता टेलिभिजनमा माघ 1 गते बिहान 5 बजेबाट हप्ताको 4 दिन तपाईँले योग दर्शन हेर्न सक्नुहुनेछ र घरमै गुरुजीले आसन पनि बताइसक्नु भएको छ, घरमै पनि तपाईँले टेलिभिजन हेरेर जनता टेलिभिजनमा कार्यक्रम योग दर्शन हेरेर योग गर्न सक्नुहुनेछ। कार्यक्रमको अन्त्यमा जनतामा आज योग दर्शन यहाँहरू कसरी जाँदै हुनुहुन्छ माघ 1 गतेबाट?
यहाँहरूलाई मैले के अनुरोध गर्छु भने हामीले राम्रो प्रयासको माध्यमबाट आधुनिक मिडियालाई प्रयोग गर्दै यहाँ जहाँ हुनुहुन्छ, आफ्नो कोठामा हुनुहुन्छ, बाहिर हुनुहुन्छ, यो मिडियाको माध्यमबाट हामीले सरल रूपमा नसिकेको मान्छेलाई पनि सरल रूपमा प्रत्येक कुरालाई ध्यान राखेर हामी सिकाउँछौँ। यहाँहरूले त्यो कुरालाई मनन गरेर सिक्नुभयो भने घरमै बसेर पनि योगलाई सुरक्षित र सन्तुलित रूपमा गर्न सक्नुहुनेछ। र केही चरण पछाडि हामीले फेरि अलि विशेष किसिमको र अलिकति प्राविधिक कुरा सिकिसकेपछि अझ उत्कृष्ट रूपमा कसरी प्रयास गर्ने त्यस्ता किसिमका हामीले कार्यक्रम ल्याउँछौँ। र त्यस पछाडि हामी रोग अनुसारका जस्तै डायबिटिज हुनेहरूलाई मात्रै फोकस गरेर कार्यक्रम गराउँछौँ हामी, अनि मुटुको समस्या हुनेलाई मात्रै फोकस गरेर हामी कार्यक्रम पनि ल्याउँछौँ। त्यसपछि हाम्रो चाहिँ लक्ष्य जस्तै अब प्रेग्नेन्ट महिलाहरूको लागि पनि, किनकि यसमा पनि धेरै समाधान, धेरै उत्कृष्ट कुराहरू छन्, हामीले धेरै कुरा ल्याउँछौँ। त्यसैले ती सबै कुराकोबाट लाभ लिनको लागि आजैदेखि सम्भव भयो भने टेलिभिजनको पर्दालाई नछुटाएर हप्ताको अहिले हामी 4 दिन लिएर आउँदैछौँ प्रत्येक बिहान, यहाँले हेर्नुहोस्। र केही किसिमले त्यो कार्यक्रम छुटाउनु भयो भने युट्युबको माध्यमबाट प्रत्येक एपिसोडहरू त्यहाँ उपलब्ध हुनेछन्। त्यसरी हेर्दै जानुभयो भने हामीले अगाडिका दिनमा अलि विशेष किसिमका कार्यक्रम लिएर आउँदा यहाँहरूले सजिलै बुझेर गर्न सक्नुहुनेछ। यही कुरा मैले यहाँहरूलाई राख्न चाहन्छु।
यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
कार्यक्रम सन्दर्भमा आज हामीसँग हुनुहुन्थ्यो डाक्टर चिन्तामणि गौतम योग आचार्यजी हुनुहुन्थ्यो। हाम्रो योग दर्शन कार्यक्रम माघ 1 गतेदेखि बिहान 5 बजे तपाईँले जनता टेलिभिजनमा हेर्न सक्नुहुनेछ। हप्ताको 4 दिन गुरुजीले भनिसक्नु भएको छ, तपाईँ घरमै बसेर आफ्नो आसन लिएर पनि योग गर्न सक्नुहुनेछ, स्वस्थ रहन सक्नुहुनेछ। आजको सन्दर्भ यति नै। जनता टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।